हरिदेवजी,
हजुर
मन्द मुस्कानमा हुनुहुन्छ।
हजुर
तपाईँ विचित्रको बहुप्रतिभाशाली मान्छे हुनुहुन्छ।
हजुर।
कस्तो संयोग के तपाईँको यो पहिरन माला लाउनु भएको छ, रुद्राक्षको हो?
यो अर्कै रुद्राक्षको होइन, यो अर्कै हो।
के को हो?
यो माला मैले झट्ट नाम बिर्सेँ, यसलाई रुबी हो कि के भन्छ यसलाई, यो रुबियाको माला हो।
ठिक छ। तपाईँ गायक,
हजुर
मिठो गीतहरू गाउनु भएको छ।
गएको छ।
अनि विचित्रको कुरा चाहिँ मैले यस अर्थमा भनेको अघि कि एउटा गायकले महापुराण लगाउँदाखेरि श्रीमद् भागवत महापुराणमा
हजुर।
व्यास आसनमा बसेर पण्डितको काम गरिरहँदाखेरि झन् कस्तो गजब लाग्दो होइन?
अब त्यो खासै त्यस्तो उत्कृष्ट त होइन, तैपनि आफ्नो अब पेसागत हिसाबले पण्डितलाई सङ्गीत चाहिने भएको कारणले गर्दा सो अब पण्डित भन्दा ओहो गीत गाएको छ अरे है भन्दाखेरि त्यहाँ आउने जुन भक्तजनहरू हुन्छ उहाँहरूले पनि ओ ऊ त गायककार हो रे नि भनेर धेरै मान्छे झुम्मिने, धेरै मान्ने, नजिकतिर बोलिहाल्ने, त्यो चाहिँ एकदम गर्व लागेको छ।
ठिक छ। तपाईँको अरू प्रतिभाहरू अहिले हामी अगाडि गर्दै जान्छौँ कुराकानी त्यो विषयमा। तपाईँसँग धेरै प्रतिभाहरू छन्। जीवनलाई बुझ्नु भएको छ, मृत्युलाई पनि बुझ्नु भएको छ, सफलतालाई पनि बुझ्नु भएको छ, किनभने तपाईँले दर्शन पढ्नु भएको छ, धर्म पढ्नु भएको छ।
हजुर
अनि यतापट्टि आएर जीवनलाई रोमाञ्चकारी पनि बनाउनु भएको छ फेरि गीत गाएर।
हजुर।
जीवनमा सुख बढी भोग्नु भएको छ कि दुःख बढी भोग्नु भएको छ?
मेरो सुख त धेरै कम छ, दुःख बहुत छ।
त्यसो भएदेखि हामीलाई यतिखेर एउटा यस्तो घटना भनिदिनुहोस्, हाम्रो कार्यक्रमको ढाँचा नै यही हो कि त्यो घटना सुनेर हाम्रा दर्शकहरूलाई रुन मन लागोस्।
एउटा यस्तो घटना छ जीवनमा कहिले पनि भुल्न नसकिने। म 3 दिनसम्म रोएँ। जब म पण्डित पढेर आएँ काठमाडौँमा पढेर आएपछि मलाई एक ठाउँबाट फोन आयो, ल गुरुजी तपाईँ एका पढ्न आउनुहोस्, हाम्रो चाहिँ एका पढ्न आएर तपाईँले चाहिँ गइदिनु होला, यति सेवा गर्नु होला भन्नुभयो। मैले अन्त कार्य पनि राखेको थिएँ, एका हो भने भगवान्को भागवत पढ्न आउँछु भनेर कार्य हटाएँ। तर आउँदाखेरि म जब एकामा गएँ, एकामा गएर चिया सिया खाइयो, एक घन्टा बस्यो। जब भागवत पढ्ने बेला भयो त्यतिखेर चाहिँ तपाईँ कहाँबाट आउनुभयो, तपाईँलाई हामी चिन्दैनौँ, तपाईँ जानुहोस्, हामीले बोलाएको होइन भनेर भागवत पढ्न गएको ठाउँमा 13जना पण्डितै पण्डित, विद्वानै विद्वान, चिनेका विद्वानहरू हुनुहुन्थ्यो। उहाँहरूको अगाडि भागवतको किताब च्याप्ने पढ्ने बेलामा मलाई जब फर्काउनु भएछ, त्यो जस्तो विजेती, त्यो जस्तो चाहिँ नराम्रो दिन मेरो यो लागि अब मेरो जीवनभरि आउँदैन। मर्दा बरु म त बिर्सन सक्छु, म त कहिले पनि बिर्सन सक्दिनँ।
भनेपछि जीवनमा सबैभन्दा ठुलो कुरा भनेको आत्मसम्मान हो। आत्मसम्मानमा दाग लाग्यो भने, आत्मसम्मानमा ठेस लाग्यो भने त्यो बोल्न सकिन्न।
हजुर एकदम एकदम बहुत होइन।
किन त्यस्तो भयो त?
मलाई किनभने पहिलो कुरो त फोन गरेर बोलाइयो, अनि मलाई पहिले भने भए हुन्थ्यो, पहिले उहाँहरूले देख्नुभयो, नमस्कार गर्नुभयो। जब ब्राह्मण पुगे, अब ब्राह्मण बढी भए, ब्राह्मण बढी भइसकेपछि चाहिँ अनि ल हामीले तपाईँलाई चिने होइन, हामीले फोन पनि गरे होइन भनेर जब तपाईँलाई अन्त्य बोलाएको होला, तपाईँ जानुहोस् भनेर जब फर्काउनु भयो।
तपाईँ यहीँनेरि एउटा तपाईँले वाचन गर्ने गरेको, कथा भन्ने गरेको यहीँनिर प्रसङ्ग मिल्छ हाम्रा दर्शकहरूलाई बुझ्न पनि सजिलो हुन्छ किन तपाईँ त्यहाँबाट फर्काइनु भएछ, तपाईँको क्षमताको कारणले हो कि अथवा अरू कारणले हो कि भन्ने कुरा हामीलाई प्रश्न भएन, यो कुरा प्रश्न छैन।
हजुर हजुर
त्यसकारण अलिकति कथा तपाईँको शैलीमा जसरी पण्डितले वाचन गर्छन् नि व्यासासनमा बसेर, थोरै भनिदिनुहोस् त, तपाईँलाई मन परेको अलिकति सुनाउ सुनाउ लाग्ने, मन छुने, मन रुने अथवा मन एकदमै धेरै खुसी हुने थोरै थोरै किस्सा।
हजुर हजुर। मैले अहिले नारायण पोखरेलज्यूलाई सम्झिन चाहेँ। मैले सानो छँदा नारायण पोखरेलकै जुन भन्नुहुन्थ्यो, गाउँमा क्यासेटहरू बजाइन्थ्यो, त्यही कथालाई फलो गर्दै गर्दै उहाँहरूले गरेको कथालाई आफूले पनि पढेर अध्ययन गरेर मैले उहाँकै शैलीलाई अहिलेसम्म मैले कुनै पनि गुरुको शैली टिपेको छैन, उहाँकै शैली टिपेको छु, उहाँकै शैलीमा भन्छु। मैले अहिले पछि भन्ने पनि उहाँकै शैली हो। सुन्नुभयो राजा परीक्षित भनेर जब राजा परीक्षितलाई शुकदेव स्वामीले बताउनुभयो, हे राजा परीक्षित, जब उत्तानपाद जब स्वयम्भू मनुका जेठा छोरा हुनुहुन्थ्यो, उनका छोरा ध्रुव हुनुभयो। उनका छोरा ध्रुव हुनुभयो। आफ्नी सानी आमा सुरुचिसँग जाँदा सुरुचिलाई भन्नुभयो, ओहो अब सुरुचिले आफ्नो छोरो ध्रुवले खेल्दै खेल्दैकन उत्तानपाद जब उत्तानपाद राजाको काखमा गएर बस्न खोज्दाखेरि सुरुचि नाम गरेकी महारानीले भन्नुभयो, ए बाबु तैँले यो बाबुको काखमा बस्ने जब काम छैन, तैँले बस्न पाउँदैनस्। पहिलो जन्ममा नारायणको तपस्या गरेर आएको भए तैँले पाउँथिस् कि म मेरो जस्तै कान्छी श्रीमतीको कोखबाट जन्मिनु पर्थ्यो बाबु, यो हुँदैन, तैँले यहाँ बस्न पाउँदैनस्, त खुरुक्कन गइहाल भनेर त्यो बिचरा 5 वर्षको बालकलाई धुरु धुरु रुवाउँदै गलत्याइदिनु भयो। रुँदै रुँदै आमाको काखमा गएर भन्नुहुन्छ, मेरो आमा मलाई मेरी सानी आमाले यस्तो दुःख गरेर तैँले नारायणको तपस्या गरेर काखमा आएर बस्नुपर्छ, त जा भनेर भन्नुभयो। प्रभु म के गरौँ भनेर आमासँग धुरु धुरु रुन लाग्नुभयो।
बडो गजब छ। मलाई त त्यो पाठ गरेकै ठाउँमा एउटा भक्तजन भएर बसे जस्तै लाग्यो अहिले। साष्टाङ्ग दण्डवत गुरु भन्नु जस्तै मन लाग्यो कि। अब यो स्वरमा एउटा गीत गाउँदा झन् कस्तो मिठो होला, किनभने यतापट्टि त धर्मको कुरा आयो है, त्यो कथाको कुरा आयो।
हजुर हजुर
अब यो स्वरमा एउटा मिठो सुमधुर गीत गाउँदाखेरि हाम्रा दर्शकहरू छक्कै पर्नुहुन्छ होला, जसरी म छक्कै पर्दैछु अहिले। त्यो गीत गाउने क्रम अहिले गरौँला। तपाईँ युवा, उमेर भन्न मिल्छ
हजुर। उमेर म अहिले अब किन ढाँट्नु, 25 वर्ष भएँ।
मात्र? मभन्दा त धेरै कान्छो हुनुहुँदो रहेछ। यो उमेरमा यति मिठो भाखा हालेर यति धेरै ठाउँमा तपाईँ प्रवचन दिँदै हिँड्नुहुन्छ, यति धेरै ठाउँमा यो महापुराण वाचन गर्दै हुनुहुन्छ, प्रमुख वाचकी भएर व्यासासनमा बसेर जीवनको एउटा ठुलो गहिरो सफलता हो यो भन्ने लाग्छ तपाईँलाई आफ्नो जिन्दगी कि अरू?
मलाई चाहिँ लाग्छ यो पनि अब किनभने हाम्रो बुबा हजुरबुवाहरूले गरेर आएको परम्परा जुन पण्डित त्यहीँ छ, अब जो पाए त्यहीले पूर्वजन्मको फल नपाइकन धर्म नपाइकन यो ब्यासमा बस्न पनि पाउँदैन। त्यही भएर यो पण्डित पढेको मलाई ठुलो गर्व छ, एकदम ठुलो सफलता हासिल गरे जस्तो लाग्छ।
भनेपछि अघि मैले सुरुमा आउने बित्तिकै यहाँलाई एउटा प्रश्न गरेका थिएँ कि अनुहारमा मुस्कान देखिन्छ भनेर, सायद त्यसैको प्रतिबिम्ब होला।
हजुर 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 हजुर।
अनि जीवनलाई कसरी हेर्नुहुन्छ?
जीवनलाई दुःख सुख यही नै हो।
दुःखमा परेका मानिसहरूलाई धर्मले के सिकाउँछ?
दुःखमा परेको मान्छेलाई अब धर्मले के सिकाउँछ भन्दाखेरि अब आत्तिनु हुँदैन, मन शान्त गर्नुपर्छ होइन। किनभने दुःख परिहाल्यो भनेर अब कतिपय चाहिँ के छ भने मलाई दुःख पर्यो अब म यो धर्म छोडौँ गरौँ त्यसो तरिकाको भावना गर्नुहुन्छ। तर धर्मले चाहिँ जुन आफ्नो धर्म छ परम्परा छ त्यसलाई मूल्य मान्यताले आत्मसन्तुष्ट पहिलो कुरो आत्मसन्तुष्ट गर्ने, आनन्दित हुने, जे छ त्यसमा खुसी हुने, बस। धर्मको मेन तत्त्व भनेको यही हो, आत्मसन्तुष्ट
सम्पत्ति के हो विद्या मुखैमा हुनु, सम्पत्ति के हो विद्या मुखैमा हुनु, जन्मको सार के धर्म जोगाउनु, होइन?
हो,
धर्म भनेको त अनुशासन पनि होला नि।
अनुशासन हो, बहुत बहुत।
जसले जीवनमा अनुशासनलाई कायम गरेको हुन्छ त्यसले आत्मसम्मान पनि पाउँछ र आफ्नो परम्परागत रूपमा चलिआएको धर्मलाई अनुसरण गर्नुपर्छ, त्यो पनि होला।
हजुर, बकाइदा हो, त्यो नै हो।
त्यो भयो भनेदेखि जीवन सुखमय हुन्छ।
अब जम्मै कुरामा भन्न पनि सकिँदैन होइन, कतिलाई आत्मसन्तुष्ट नमिला पनि हुनसक्छ, तर 95%लाई चाहिँ सुख मिलेकै हुन्छ। किन आफ्नो धर्ममा मान्दाखेरि आफ्नो धर्ममा जे मूल्य मान्यता छ, रीतिथिति छ, त्यसलाई मान्दाखेरि मान्छेलाई सन्तुष्ट 95%लाई मिल्छ, 5%लाई चाहिँ अब नमिल्न पनि सक्छ, जम्मै अब परिपूर्ण रूपमा पनि भन्न मिल्दैन।
तपाईँले कुन गीत गाउनुभयो पछिल्लो समयमा?
मैले अब अत्यन्त हाँस उठ्ने गीत छ यो।
आहा, कस्तो राम्रो। हाम्रो यो हँसाउने कहिलेकाहीँ रुवाउने कार्यक्रम नै हो। यतिखेर हँसाउनुहोस् न एकपटक त्यो गीत गाइदिएर कस्तो खाले रहेछ।
अब म कति सर त के अरे हाम्रो श्रोताले दर्शकले भन्नु होला होइन, पण्डित पनि हुनुहुँदो रहेछ, कस्तो गीत गाउनुभएको भन्नु होला, यसमा म क्षमा प्रार्थी छु।
त्यसैमा छ रमाइलो मजा।
मैले भर्खरै लगभग लगभग एक वर्ष अलि भएको छैन, 7-8 महिना जति हुन लाग्यो, एउटा बजारमा गीत ल्याएको थिएँ, म त्यही गीत सुनाउन चाहन्छु।
रातो ओठवाले रातो ओठवाले रातो ओठवाले रातो ओठवाले, अलि अलि काली रहेछ अलि अलि जाली, अलि अलि काली रहेछ अलि अलि जाली, काली र जाली बिना यो दिल भयो खाली, काली र जाली बिना यो दिल भयो खाली, संसारलाई मन पर्ने पाकेको बाली, रातो ओठ चुचु पारी सेल्फी हान्ने वाले, मेरी रातो ओठवाले, मेरी रातो ओठवाले, मेरी रातो ओठवाले।
वाह, है। तपाईँले स्टेजमा गएर विशेष गरी त्यो समूहका मानिसहरू, विशेष गरी युवतीहरू, तिनीहरूलाई एकदमै उचाल्ने किसिमको गीतहरू पनि गाउनु हुँदो रहेछ।
हजुर हजुर।
यतापट्टि फेरि पण्डितको काम पनि गर्नुहुन्छ। प्रतिक्रिया कस्तो आउँछ जीवनमा?
अब यो गीतहरू गाउन चाहिँ अब स्टेजमा गइया छैन, पण्डितले मात्र लिएर गइया छ स्टेजमा होइन, तैपनि म जहाँ जाँदा पनि मेरो गाएको गीत देखाइदिइहाल्छु क्या।
तपाईँ स्टेजमा जाँदाखेरि पनि यही पोसाकमा जानुहुन्छ?
यही हो।
यही पोसाकमा गएर यो गीत गाउनुहुन्छ?
यो पोसाकमा त म अहिलेसम्म स्टेजमा गएकै छैन, गीत गाउन गएको छैन होइन।
कस्तो जिन प्यान्ट प्वाल पारेकोहरूको जिन प्यान्ट लाउनुहुन्छ?
त्यो लाउँदिनँ, साधारण प्यान्ट लाउँछु, घरमा बस्दा लाउँछु, किनभने साध्य पनि छैन, ठाउँ अनुसार वातावरण अनुसार चल्नुपर्छ, त्यही भएर प्यान्ट लाउँछु।
ए, भनेपछि हाम्रा आदरणीय श्रोताहरूले यतिखेर तपाईँलाई बाटोमा कतै भेट्नुभयो भने अर्कै पोसाकमा त चिन्नुहुन्न फेरि।
अर्कै पोसाकमा चिन्नुहुन्न।
आदरणीय दर्शकहरू, मैले देखेको बाटोको सञ्चार सारथी म निराजन मौदगल्ले र यतिखेर हामीसँग हुनुहुन्छ एकजना विचित्रका प्रतिभाशाली व्यक्ति हरिदेव भण्डारी, पण्डित गायक हरिदेव भण्डारी। हरिदेवजी, कस्तो लागिरहेछ?
हजुर, एकदम बहुत खुसी लागिरहेछ हजुरसँग भेट्न पाइएछ।
तपाईँ अविवाहित हो,
हजुर,
अब विवाह गर्ने सोचमा हुनुहुन्छ?
म सोध्दैछु सकेसम्म चाहिँ नगर्ने हो कि भन्ने विचारमा नै छु।
एउटा कुरा नढाँटी भनिदिनुहोस् न, नढाँटिकन,
हस्।
तपाईँलाई बढी बिहेको प्रस्ताव राख्नेहरू यदि छन् भने कोही, तिनीहरू तपाईँले श्रीमद् भागवत महापुराण लागेको ठाउँका भक्तजनहरू, ती युवतीहरू बढी छन् अथवा तपाईँले स्टेजमा गाउँदाखेरि रातो ओठ बाली भन्ने जुन गीत गाउनुभयो, त्यस्तो त्यस्तो गीतहरू गाउँदाखेरि स्टेजका दर्शकहरू ती युवतीहरू बढी छन्?
हजुर हजुर। भागवतमा बढी छन् स्टेजमा भन्दा।
किन? कारण?
भागवतमा किनभने भागवतमा कथा पनि भनिन्छ, फेरि म यता झाँकी पनि खेल्छु, अनि यता भजन पनि गाउँछु होइन। अनि
झाँकीको मतलब?
झाँकी जस्तै अब मोडल खेल्नु पऱ्यो भने
आहा, तपाईँ मोडलिङ पनि गर्नुहुन्छ?
गर्छु, मैले आफूले गीतमा मोडलिङ पनि गरेको छु। त्यस्तै अब हाम्रो भरत चरित्र, ध्रुव चरित्र, सुदामा चरित्र भागवतमा आउँछ प्रसङ्ग, त्यस्तोमा झाँकी गर्नु पऱ्यो भने पनि म रेडी, त्यो पनि गर्छु।
त्यो पनि गर्नुहुन्छ। तपाईँका अरू प्रतिभा खुल्दैछन् यतिखेर?
हजुर,
अरू गाना बजाना केही गर्नुहुन्छ?
गाउँछु, हार्मोनियम बजाउँछु, आफै बजाउँछु।
आफै बजाउनुहुन्छ? आज यतिखेर हार्मोनियम भइदिया भइदेखि हार्मोनियम कति मजा हुन्थ्यो होला होइन?
हजुर, बहुत
यतापट्टि गायन क्षेत्रमा लाग्दाखेरिको आनन्द गहिरो छ कि अथवा यता पण्डित कर्ममा लाग्दाखेरिको आनन्द गहिरो छ?
आनन्द त हाम्रो के छ भने भागवतमा यता पण्डिततिर लाग्दा पनि अब कसरी भन्ने भने कलाकारलाई पनि अब गहिरो कसरी नमानौँ, किनभने धेरैसँग चिनजान हुन्छ, अब पैसा त कमाइ हुँदैन।
मैले बाहिरी कुरा गरिनँ, तपाईँको मनमा सन्तुष्टि, पैसालाई छोडौँ एक, बाहिरको प्रचार प्रसारलाई छोडौँ, लोकप्रियतालाई छोडौँ, ख्यातिलाई छोडौँ, एउटा गीतमा स्टेजमा गीत गाएर जानुभयो, धेरैलाई उफारेर जानुभयो होइन?
हजुर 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 हजुर
एक दिन बेलुका घर फर्किनुभयो, ओछ्यानमा सुत्नुभयो, अनि सुत्दाखेरिको त्यो सम्झना, त्यो मनको आनन्द, पैसा ख्यातिलाई छोडेको मनको आनन्द, आनन्द, त्यो तह, आनन्दको तह एक दिनको।
हजुर हजुर हजुर
अर्को दिन वाचनमा बस्नुभयो, व्यासासनमा बस्नुभयो, महापुराणको व्यासासनमा बस्नुभयो श्रीमद् भागवतको।
हजुर
र त्यो दिन पनि भक्तजनहरूले ताली बजाउँदै, ढोलक बजाउँदै, हार्मोनियम बजाउँदै, झ्याली बजाउँदै तपाईँले कथा भन्दाखेरि त्यसको आनन्द लिँदै गर्दाखेरि त्यो आनन्द छ नि बेग्लै होइन?
हजुर हजुर हजुर।
अनि घरमा पुग्नुभयो त्यो दिन पनि, अनि बेलुका फेरि बिस्तारामा त्यसै गरी सम्झिँदै सुत्नुभयो त्यो दिनलाई।
मनको आनन्दको गहिराईको तह कुन चाहिँमा बढी छ?
पण्डितमै बढी छ, पण्डितमै बहुत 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 धेरै गहिराई छ त्यसमा।
प्रश्न पारिदिनुहोस् न यो कुरालाई कसरी?
कसरी भन्दा पहिलो कुरो एउटा त हाम्रो राधा कृष्ण सर्वेश्वर भगवानको गुणगान गाउनु नै सबैभन्दा आनन्द। अनि म सबैभन्दा बढी बरु म कर्मकाण्ड गर्दिनँ, भागवत छोड्न तयार छु, तर भजन कीर्तनलाई बहुत बहुत टाइम दिन्छु। त्यही भएर भजन कीर्तन गाइन्छ त्यहाँ, भगवानको आराधना गरिन्छ। भगवानको आराधना गर्नु जस्तो आनन्द अन्त त कहीँ मिल्दैन।
तपाईँले पछि यदि छोड्नु पर्यो भने एउटा विधा
हजुर
गायन छोडिदिनुहुन्छ,
छोडिदिन्छु, गायन छोड्छु म, किनभने मेरो छोड्दिनँ म यतापट्टि।
यतापट्टि छोड्नुहुन्न? अनि छोडिदिने कर्ममा किन लाग्नुभयो?
होइन, अब त्यो यो युवा अवस्थामा होइन, अब पहिले सानैदेखि नै मेरो गाउँमा जम्मैले मलाई चाहिँ गीत गाउन लाएर पुरस्कार दिने ओर्ने गर्नुहुन्थ्यो, हौसला दिनुहुन्थ्यो। सानैदेखिको इच्छा हो क्या, अनि गरौँ त के हुँदो रहेछ भनेर अनि मैले यतापट्टि गरेको। नभए अब मैले मेरो गाउँमा मैले कर्मकाण्ड पण्डित गरिनँ भने त मेरो अरू युवा पुस्ता नै हुनुहुन्न, म एकजना मात्र हो। त्यही भएर मैले त जसरी पनि जगेर्ना गर्नै पर्छ धर्मको।
तपाईँले अघि एउटा कुरा भन्नुभयो, भक्तजनहरूले चाहिँ बढी प्रस्ताव राखे जस्तो गर्छन् बिहाको लागि भनेर युवतीहरूले, अनि यतापट्टि गीत गाउन जाँदाखेरि स्टेजका दर्शकहरूले पनि राख्छन् तर कम राख्छन् भन्नुभयो।
हजुर हो, भक्तजन। हजुर हजुर कम राख्छन्।
अब मेरो यहाँलाई जिज्ञासा चाहिँ के भने, भक्तजनहरू चाहिँ अलिकति उमेर पुगेकाहरू पाका महिलाहरू बढी हुन्छन् हो, र यतापट्टि गायनका दर्शकहरू चाहिँ भर्खरका टिनेजरहरू युवतीहरू बढी हुन्छन् हो।
हजुर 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 हो, हजुर हो,
भनेपछि उतापट्टि तपाईँलाई बढी प्रस्ताव चाहिँ आउने रहेछ, तर मन चाहिँ भर्खरका युवतीहरूतिरै मन खिचिने रहेछ भन्दाखेरि कति फरक पर्छ यो कुरा?
हजुर। त्यो चाहिँ अलि होइन, किनभने अब मेरो भित्री हृदयदेखिको इच्छा चाहिँ, म अहिले 25 वर्ष भएँ, मैले जति पनि धेरै ठाउँबाट प्रस्ताव आएको छ, नआएको होइन होइन, मलाई आफ्नै घरमा पनि छोरी दिन्छौँ तपाईँ आउनुहोस् बाबु, म त हामी तपाईँलाई घरै दिन्छौँ भनेर भन्नुभएको छ। तर मैले के भने मैले अहिले बिहे गर्ने इच्छा पनि राखेको छैन होइन। अहिलेसम्म यत्रो वर्ष भइसक्यो मैले कुनै केटीहरूसँग लभ पनि गरेको छैन। मलाई त्यो जिज्ञासा अब आवश्यकता पनि छुइनँ म त्यसमा। त्यही भएर मलाई त्यो बाटो नभएर जब मैले भन्नुहुन्छ हो हजुर हो भनेर नमस्कार गर्छु, मैले त्यो त्यतापट्टि आँखै लगाएको छैन, सुनेकै छैन।
कि परमेश्वरको डर हुन्छ?
हुँदैन हुन त, भए पनि अब मलाई त भित्रीदेखि हृदयदेखि इच्छा नै छैन कि, त्यही भएर मैले त्यतापट्टिको त्यो बाटोलाई नै अलग राखेको छु। त्यस्तो परिहालेछ भने बाटो फेरि खनौँला भनेर।
आदरणीय दर्शकहरू, मैले देखेको बाटोको सञ्चार सारथी म निराजन मौद्गल्य र हाम्रो साथमा हुनुहुन्छ एकजना युवा पण्डित, गायक, वाद्यवादक, अरू धेरै धेरै विशेषणहरू छन् उहाँका, हरिदेव भण्डारी। एउटा गीत गाउनुहुन्छ फेरि, तपाईँको आफ्नै गाए पनि अथवा अरू कसैको गाए पनि, अथवा एउटा भजन सुनाउनु भयो भने झन् गजब हुन्छ।
गीत अब हो, म एउटा भजन अहिले भर्खरै
आज हामीसँग हार्मोनियम चाहिँ हुनुपर्ने रहेछ होइन?
हार्मोनियम भएको भए बहुत मजा आउँथ्यो।
अर्कोपल्ट त्यस्तो मौका मिल्यो भने गरौँला।
हस्,
एउटा भजन सुनाउनुहोस् त।
एउटा भजन सुन्नु। चोरी सक्यो मेरो यो चोखो मन, चोरी सक्यो मेरो यो चोखो मन, राधा रमण हरि राधा रमण, राधा रमण हरि राधा रमण, चोरी सक्यो मेरो यो चोखो मन, चोरी सक्यो मेरो यो चोखो मन, राधा रमण हरि राधा रमण, राधा रमण हरि राधा रमण।
साक्षात् दर्शन पाएको जस्तै त्यो अनुभूतिमा, त्यो शब्दहरूमा, त्यो लयमा, त्यो तानमा मन त चोरिन्छ नि होइन कहिलेकाहीँ?
कहिलेकाहीँ चाहिँ एकान्तमा भएको बेलामा चाहिँ रुने मन लाग्छ बहुत,
कसलाई सम्झेर?
भगवान् कृष्णलाई
भगवान श्रीकृष्णलाई सम्झिँदाखेरि जुन आँसु झर्छ, खुसीको आँसु हो,
बहुत। मैले अब भजन कीर्तन गाएँ, कतै दर्शकले धेरै मन पराइदिनु भयो।
त्यो खुसीको आँसु जुन झर्छ, त्यो आँसु झरेको त्यो बहाव, आँसुको बहावसँगै जीवनमा खुसी पनि पैदा हुन्छ।
हजुर हजुर,
किनभने भगवानको सम्झनामा झरेको आँसु, त्यसमा खुसी पैदा हुन्छ।
खुसी बहुत हुन्छ बकाइदा।
अनि तपाईँले चाहिँ जीवनमा आँसु कतिको झार्नुभयो?
मैले त बहुत यो अब भनि नसक्नु छ। मैले बहुत दुःख गरेको छु यही पण्डित पढ्ने न्युमा पनि होइन, पण्डित पढ्न पनि मैले धेरै मलाई पढाइदिनुहोस्, पढ्न लगिदिनुहोस् भन्दा पनि धेरैले अटेरी गर्नुभएको कुरा होइन। मैले अब फेरि यो अब भारी बोक्नेदेखि आदि इत्यादि लिएर धेरै दुःख सङ्घर्ष गरेर रुँदै रुँदै यो ठाउँमा आएको छु। अहिले चाहिँ जब मैले भन्नुहुन्छ बहुत पैसा कमाउँछौ तिमी, तिमीसँग पैसा टन्नै छन् भनेर भन्नुहुन्छ अरूले देख्दा, तर मलाई खान पुगेको छ, लाउन पुगेको छ, म खुसी छु, मेरो परिवार खुसी छ, हाम्रो घर परिवारमा ऋण छैन, यही नै सबैभन्दा।
मान्छेलाई हेर्दाखेरि, बाहिरको आवरण हेर्दाखेरि कस्तो माथि पुगेछ, सफल भएछ, कस्तो जिन्दगी खुसियाली होला भन्ने अनुमान लाउँछन् मानिसहरू।
हजुर हजुर
तर त्यो शिखरमा पुग्नको लागि, त्यो आवरण सुन्दर देखेको अवस्थामा पुग्नको लागि उसले कति धेरै रुनु परेको छ जीवनमा, कति धेरै जरा बनेर माटोमुनि गाडिनु परेको छ जीवनमा, त्यो त मानिसले देख्दैन, त्यो चाहिँ आफूसँग रहन्छ, त्यो कुरा कसैले गर्दैनन्।
हजुर। देख्दैनन्। हजुर, गर्दैनन्। त अब
र समाजमा चाहिँ अलिकति तपाईँले भन्नुको आशय रिस गर्नेहरूको बढी बाहुल्यता, डाहा गर्नेहरूको बाहुल्यता, त्यो पनि हो।
त्यो त बहुत, मेरो त त्यो भन्नै पर्दैन झन्, मेरो त अब
ठिक छ, किन त्यसो हुन्छ
यस्तो हुँदो रहेछ के हो भने अब कतिलाई चाहिँ के हुँदो रहेछ भने हाम्रो ठाउँमा यो निस्क्यो भन्ने हुँदो रहेछ होइन। त्यो अब चलिरहने पण्डितहरूलाई मेरो ठाउँमा यो निस्क्यो, यसले पो अब खाइदिने हो कि जम्मै यजमानहरू होइन, मेरो ठाउँमा अब यसले ओगट्ने भयो, अब सप्ताह यसले भनिरहेछ, अब यसलाई आउनै दिनु भएन भनेर कसरी हुन्छ, नराम्रो नेगेटिभ कुराहरू भनेर हुन्छ, त्यो फटा भनेर हुन्छ, त्यो रिसा छ भनेर हुन्छ, भड्काउन खोज्ने त्यस्तो हुँदो रहेछ क्या। आफ्नो पोस्ट खान्छ भनेर जस्तै एउटै शिक्षकले त्यो शिक्षकलाई हटाएर अर्को शिक्षक आउँदाखेरि त्यो शिक्षकलाई जस्तो नराम्रो व्यवहार गरिन्छ, त्यति हाम्रो पण्डितलाई पनि त्यस्तै हो।
भनेपछि सबै क्षेत्रमा त्यो रहेछ।
बास जम्मै क्षेत्रमा।
आफ्नो कल्याण गर्ने बाटोमा लाग्नु नै राम्रो।
हजुर
अब हामी दुईटा विषयमा रोचक कुरा गर्छौँ।
हजुर
एउटा समसामयिक तपाईँको विषयको कुरा भयो।
हजुर
अब हाम्रो कुराकानी कहाँ जोडिन्छ भने भविष्यवाणीतिर।
हजुर।
धेरै मान्छेहरूले अड्कल गर्छन्, हाम्रो आदरणीय दर्शकहरू पनि अड्कल गर्दै गर्नुहोला, गर्दै गर्नुभएको होला कि भविष्यवाणी चाहिँ हाम्रो हरिदेव पण्डितजीले गर्नुहुन्छ कि हुनुहुन्न, त्यो विषय अलिकति कुरा गर्छौँ। अनि यो विषय अलिकति कुरा गरेपछि अनि जीवन र मृत्युको गहिरो कुरा गर्छौँ हामी। बुझ्नुभयो होला आशय?
मैले बुझिनँ त होइन, तर म खासै भविष्यवाणी चाहिँ गर्दिनँ।
गर्नुहुन्न, त्यो विधा फरक होइन।
हजुर, त्यो विधा फरक हो होइन। म सिक्दै त सिक्दैछु होइन, चिना हेर्छु होइन।
चिना हेर्नुहुन्छ? चिनामा सत्यता हुन्छ?
चिनामा कतिपय के हुन्छ भने कतिपयको पुग्या हुन्छ, 90%को पुग्या हुन्छ चिनामा। जन्ममिति ठिक छ, जन्मेको टाइम ठ्याक्कै मिलेको छ भने जे हुने हो त्यो ठ्याक्कै मृत्यु समेत देखेको हुन्छ।
ए, जन्मेको टाइम एकदमै
करेक्ट छ भने।
एकदमै निश्चित गरेर बनाइएको छ, जुन समयमा जन्मेको त्यो ठ्याक्कै समय छ भने र त्यसरी बनाइएको चिनाबाट मृत्युको जोग पनि थाहा हुन्छ र मृत्यु कहिले हुन्छ भन्ने पनि थाहा हुन्छ र सफलता असफलताहरू जीवनमा के के हुन्छन् त्यो पनि थाहा हुन्छ, बिहाको कुरा पनि थाहा हुन्छ,
हजुर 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 थाहा हुन्छ। हजुर, बहुत थाहा हुन्छ, त्यो त झनै बढी बहुत बहुत थाहा हुन्छ,
परदेश भ्रमणको पनि थाहा हुन्छ, छोराछोरी कतिवटा हुन्छन् त्यो पनि थाहा हुन्छ,
बहुत एकदम राम्रो, त्यो त हामीले हो थाहा हुन्छ, बिजोडी जोडी जम्मै
त्यो मान्छे जीवनमा खुसी भएर बाँच्छ कि दुखी भएर बाँच्छ त्यो पनि थाहा हुन्छ, पैसा कति कमाउँछ भन्ने थाहा हुन्छ, श्रीमती एउटा ल्याउँछ कि दुईवटा ल्याउँछ कि अहिले जमाना त्यो कुरा गर्ने त होइन, त्यही पनि कसैको त्यो जोक छ भने त्यो पनि थाहा हुन्छ।
बहुत थाहा हुन्छ, त्यो झन् थाहा हुन्छ, बक्काइदा हुन्छ। अहिले चाहिँ त्यसमा चाहिँ के छ भने अहिलेको परिवेशमा चाहिँ के छ भने अब लभ गरेर छोडेको भए नि कटिन्छ है भन्ने अहिले चाहिँ त्यो उ आएको छ। लभ गरेर छोडेको छ भने त्यसलाई पनि एउटा दोष काटेको छ।
कसरी कटिन्छ त्यो चाहिँ?
त्यो चाहिँ अब हाम्रो अब के हुन्छ भने अब घुमफिर गरेको छ ओरेको छ भने होइन, अँगालो मारेर हिँड्या ओरेको छ भने त्यसो छ भने त्यो पनि एउटा चाहिँ अब श्रीमती जस्तै गर्लफ्रेन्ड जस्तै मानेर त्यसलाई पनि एउटा दोषी अब के लागेको ओरेको भए पछि सम्बन्ध टुटेको भए त्यसलाई पनि एउटा त्यो पनि हुन्छ भनेर मानेको छ। अब त्यो तरिकाले हेर्दाखेरि पनि कति सफल भइरहेछौँ हामी चाहिँ होइन, कति चाहिँ अब त्यस्तो असफल भएको त अहिलेसम्म हामीले चाहिँ चिनाहेरिकन त्यस्तो छैन।
भनेपछि तपाईँ चिना चाहिँ हेर्नुहुन्छ, सिधै हात हेरेर भविष्यवाणी चाहिँ गर्नुहुन्न।
हजुर, हात हेरेर भविष्यवाणी चाहिँ गर्नु।
र चिना अघि त यहाँले भन्नुभयो जस्तो एकदमै ठिक छ भने मृत्युको, सरी माफ गर्नुहोला, यो जन्मको समय त्यो सबै मिल्छ, त्यो हेर्न सक्नुहुन्छ यहाँले, भनेको ठ्याक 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 मिल्छ।
हजुर हजुर, सकिन्छ बकाइदा, ठ्याक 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 मिल्छ, यो त 100%
यदि कसैको मिल्दैन भने त्यो चिना गल्ती छ।
चिना गल्ती छ बकाइदा हो।
आहा आहा, त्यो पनि एउटा विज्ञान हो।
हजुर,
तपाईँको दर्शनले के भन्छ, मानिस किन जन्मिएको?
यो अब हाम्रो अब प्राकृतिक रूपै हो, यो चलिरहन्छ होइन। अब हामी मेरो बुझाइमा चाहिँ के हो भने अब मान्छेहरू जन्मेर अब यो जन्ममा आउँदा ओर्दा अब मेरो धार्मिक हिसाबले चाहिँ होइन, अब धर्मग्रन्थ अनुसार पढे अनुसार गर्दा चाहिँ मनुष्य पहिले चाहिँ नराम्रो कर्म गरेर नराम्रो ठाउँबाट अब यो जन्ममा आएर चाहिँ बाबु धर्म कर्म गरेर होइन, भगवान्को भजन कीर्तन गरेर, भागवत सेवा गरेर, ब्राह्मण सेवा गरेर, गुरुहरूको सेवा गरेर अनि मुक्ति पाएर जन्मिनु नमर्ने ठाउँमा जाऊ भनेर जन्म भयो जस्तो लाग्छ मेरो धर्मग्रन्थ अनुसार चाहिँ होइन। अब कतिले भन्नुहुन्छ होइन अब हाम्रो मनुष्य चोला पाउनु पर्ने थियो, 84 लाख बिताउनु पर्ने थियो, त्यही भएर मनुष्य जन्म लिएको भन्नुहुन्छ। त्यो आफ्नो कल्पना गर्नुहुन्छ आफू आफूले।
मानिसहरू कोही साह्रै दुखी भएर बाँच्छन्, कोही सुखी होलान्।
हजुर
त्यो दुखी भएर बाँच्ने मानिसहरू, आँसु चुहाएर बाँच्ने मानिसहरू बिहानदेखि बेलुकासम्म खाना नपाउनेहरू छन्, पारिवारिक झमेलामा परेका छन् धेरै।
हजुर हजुर।
सुखको उपाय होला नि।
सुखको उपाय कसैको चाहिँ अब एक व्यक्तिबाट कसैको चाहिँ सुखको उपाय आउन सक्छ होइन, उसले केही धर्म गरेर छ भने मेरो हिसाबले हाम्रो धर्म संस्कृति अनुसारले हो भने चाहिँ त्यो पूर्वजन्मको जति पनि उसले गरेको पाप छ, अर्कालाई दुःख दिएको छ होइन, त्यो सम्पूर्ण चाहिँ यो जन्ममा उसले भोग्नै पर्छ, प्रायश्चित हुनै पर्छ।
भनेपछि प्रारब्ध कर्म, पूर्वजन्ममा भएको कर्म यदि पूर्वजन्म छ भने त्यसको प्रारब्ध कर्म सिञ्चित भएर यो जन्ममा आउँछ।
हजुर हजुर। अब उसले राम्रो धर्म कर्म गरेर छ भने होइन, सम्पूर्णको दुःखहरूमा साथ दिएको रहेछ भने ऊ जति सुरुमा जति दुःख गरे पनि अन्तिममा ऊ सुखी भइन्छ।
राम्रो गुणको, उच्च स्तरीय गुण भएको मकैको दानालाई माटो मुनि रोप्दाखेरि त्यही अनुसारको फल दिने हो नि, त्यस्तै कुरा हो।
हजुर हजुर हजुर। त्यस्तै त्यस्तै अब यस्तो हुन्छ, त्यसलाई पनि परिपूर्ण रूपमा कुनै त फेरि बिउ त रोपेको तर कुनैमा त किरा पनि लाग्न सक्छ नि त,
त्यो किरा लागेको मकैको दाना चाहिँ राम्रो फल्दैन। त्यो प्रारब्ध कर्म, सिञ्चित कर्म त्यसरी आयो।
राम्रो फल्दैन। हजुर हो हो त्यसरी।
भनेपछि धेरै कुराहरू अगाडिबाट आउने रहेछ जम्मा भएर, र त्यसलाई त्यो नराम्रो कर्महरू जम्मा भएर आएको छ भनेदेखि त्यसलाई कसरी नष्ट गर्दै लाने होइन, त्यो पनि आफूले कर्म गर्नु पर्यो राम्रो।
हजुर हो हजुर हजुर।
र अब यो जन्मलाई राम्रो पार्नलाई पनि अर्को कर्म, सुन्दर कर्म गर्नु पर्यो, त्यही भन्न खोज्नु भएको हो।
कर्म गर्नु पर्यो आफूले, हो सुन्दर कर्म गर्नु पर्यो बस। सम्पूर्णलाई व्यवहार, बोली, वचन होइन, सम्पूर्ण मान मनितो होइन, सम्पूर्ण अब घर परिवारको उसबाटै माहौलै त्यस्तो हुनु पर्यो क्या, परिवारबाट माहौलै राम्रो भएर आउनु पर्यो प्रारब्धमा, अनि राम्रो हुन्छ।
अघि यहाँले एउटा बिहाको कुरा ल्याउनु भएको थियो, लभ म्यारेज कट हुन्छ भन्दै हुनुहुन्थ्यो, कट्टा हुन्छ के भन्दै हुनुहुन्थ्यो।
हजुर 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 हजुर।
मान्छेको मन किन त्यस्तो छ,
अब
अरूप्रति किन आकर्षित भइहाल्छ यहाँको विचारमा?
होइन, अब यो कस्तो हुँदो रहेछ भने अब यो मैले यसो अनुभव बटुलेको होइन, अनुभव अब कस्तो हुन्छ भने यो मान्छेको जति जे गर्दिनँ भन्दा पनि पुरुष भएपछि पुरुषमा एउटा कामबाण चाहिँ कामदेवले छोडिहाल्नु हुँदो रहेछ क्या।
अनि महिलामा
महिलामा पनि अब कति अब हाम्रो कामदेवले अब त्यो दुवैजनाको जब कामदेव त भइहाल्छ अनि आकर्षित हुने, त्यो त किनभने पुरुष र महिला देखेपछि राम्रो देखेपछि राम्रो पुरुष देखेपछि महिला आकर्षित हुने।
ए विपरीत लिङ्गीहरू आपसमा आकर्षित हुने भनेको चाहिँ
काम बहुत बहुत कामदेव हो बाण जब शरीरमा बहुत होइन, त्यो शरीरमा पसिसकेपछि त्यसले रोकिँदैन रोकिँदैन कसरी हुन्छ, केटा भए केटीको नजिक पर्ने बोलिहाल्ने होइन, केटी भए केटाको नजिक परेर बोलेर भए पनि आफ्नो कामदेवलाई चाहिँ सन्तुष्ट बनाउने काम चाहिँ गर्छन् जति जे।
कामदेवको बाण हो त्यो। कस्तो बाण हो त्यो? त्यो त रमाइलो कुरा गर्नुभयो। यदि कसैले यहाँको भाषामा भन्नुपर्दाखेरि कामदेवलाई सन्तुष्ट बनाउने काम गरेन भने अब के हुन्छ?
हजुर होइन, त्यो त अब कामदेव रिसाउनु हुन्न होइन, एउटा न एउटा केही न केही अब केही न केही विधिद्वारा होइन, अब त्यो अब के गरी हुन्छ कसरी हुन्छ, पानी खाएर हुन्छ अथवा के गरी हुन्छ, ठन्डामा बसेर हुन्छ के गरी हुन्छ, एकान्तमा बसेर हुन्छ के गरी हुन्छ होइन, कि अब त्यो दिशातिर लाग्नु पर्यो।
कामदेव रिसाउनुहुन्छ?
नभइकन भने अब हामीलाई अब राम्रो स्त्री देख्दाखेरि होइन, राम्ररीसँग बोल्दाखेरि होस् किन होस्, त्यो चाहिँ अब हाम्रो चलिआएको परम्परा। जस्तै ऋषिश्वरहरू पनि राम्री अप्सरा देखेपछि आफ्नो तपस्या नै भङ्ग गर्नुहुन्थ्यो क्या, त्यही भएर कामदेवलाई हामी जित्न पनि सक्दैनौँ क्या। त्यही भएर त सारा संसारमा विवाह भइराखेको छ, एकअर्कासँगको बन्धन बाँडिरहेको छ, त्यही भएर त मायामा संसार चलिरहेको छ।
भनेपछि त्यसलाई नियन्त्रण गर्नुपर्छ एउटा उमेरसम्म, एउटा हदसम्म, र उमेरको हद नागेपछि पनि त्यसलाई एउटा लिमिट, एउटा सीमामा ल्याउनु चाहिँ पर्छ जीवनभरि नै।
हो हो हजुर हजुर
त्यो कामदेवको कुरा जुन गर्नुभयो, यौन इच्छाको कुरा भन्न खोज्नुभयो हगि, भने त्यसलाई नियन्त्रण गर्नुपर्छ। नियन्त्रण गर्ने विधिहरू अपनाउनु पर्ने रहेछ यहाँको भनाइअनुसार।
हजुर हजुर हजुर
र त्यो इच्छा लागिहाल्यो भने, यौनको इच्छा भइहाल्यो भनेदेखि अहिले यहाँले भन्नुभयो नि, ठन्डामा बस्ने अथवा स्नान गर्ने चिसो पानीले, अथवा घुमफिर गर्न जाने, अथवा योगाका विधिहरू होलान्, त्यसलाई नियन्त्रण गर्ने।
हजुर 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 हो हजुर हो।
नियन्त्रण त गर्न सक्दैनन्,
जस आफ्नो शरीरलाई भुल्याउनु पर्यो, आफ्नो शरीरलाई भुल्याएपछि त्यतातिर ध्यान नजाने तरिकाले बनाएपछि।
भुल्याउनु पर्यो। मानिसले यदि कसैले त्यो यौन इच्छालाई नियन्त्रण गर्न सकेन र त्यही अनुसारको पछि पछि लाग्न थाल्यो भने के हुन्छ? र यौन इच्छालाई नियन्त्रण गर्न केही हदसम्म सक्यो, सक्न त सक्दैन होला, किनभने मायावी भेषमा शिवजी पनि पर्नु भएको थियो भन्ने हामी पढ्न पाउँछौँ कथामा।
हजुर हजुर हजुर।
भने नियन्त्रण गर्न केही त नियन्त्रण गर्यो, जबरजस्ती नियन्त्रण गर्यो, त्यो प्यास मेटाउन सकेन भने के हुन्छ?
अब यसो हुन्छ, कतिपयको अब कतिपयले अब आफ्नो उमेर नपुगी आफ्नो गोडा राम्रोसँग नटेकिकन होइन, जागिरहरू नखाइकन यौन सम्पर्क गर्दा ओर्दा त्यस्तो गर्नुभयो, आकर्षित हुनुभयो महिलाप्रति भनेदेखि उहाँहरूको भविष्य बिग्रिन पनि सक्छ यसले। किनभने अब कतिपय भन्नुहुन्छ अहिले नै यो सानो उमेरमै केटीको पछि लाग्यो भने बाबु जीवन बिग्रिन सक्छ,
तर धेरैले त भन्छन् नि त, अनि त्यो यौन इच्छालाई नियन्त्रण गरेर त्यतापट्टि त्यहाँ प्यास मेटेन उसले भनेदेखि आफ्नो काममा एकदमै नियन्त्रित भएर गर्न सक्दैन, दिमाग त्यसरी छरपष्ट हुन्छ, त्यो इच्छातिर दिमाग जान्छ भन्ने पनि त कुरा गर्छन् नि। फेरि
त्यो पनि गर्छन् कतिले। तर त्यो म चाहिँ अलिकति मान्दिनँ त्यसलाई।
कसरी?
त्यतापट्टि ध्यान दियो, त्यतापट्टि यो इच्छा राख्न थाल्यो भने त त्यो त जीवनमा त्यो त एकदम त्यो त लागे लागे गर्न मन लाग्छ जस्तो मान्छेलाई।
मैले भन्न खोजेको त्यो होइन, नियन्त्रण गर्न खोज्यो जबरजस्ती भने आफ्नो काममा ध्यान एकत्रित हुन सक्छ कि सक्दैन?
हजुर हजुर सक्छ, बकाइदा सक्छ, मैले सकिरहेको छु।
यहाँले सक्नु भएको छ।
मैले होइन, म त अब गइहाल्यो भनेदेखि अब आफ्नो कामदेवले पाखना गर्छ होइन, नगर्ने होइन, जम्मैलाई हुन्छ, उमेर आउँछ गर्छ, अब 25 वर्ष भयो।
के के विधि अपनाउनुहुन्छ?
तर म के गर्छु भने पहिलो कुरो मैले कसैलाई राम्री दिदीबहिनीलाई देखिहालेँ भने पनि पहिलो नजरले म आफ्नो दिदीबहिनी सम्झिहाल्छु त्यहाँ होइन, सम्झिहाल्छु, गएर अनि बोलिदिइहाल्छु, जोसुकै होस्। म कमेडी पनि गर्छु, मलाई हँसाउने आउँछ, अर्का क्यारिकेचरहरू पनि आउँछ, कसरी हुन्छ म तिनीहरूलाई आफ्नो केन्द्रबिन्दुमा बनाइहाल्छु। उहाँहरूलाई हँसाएर हुन्छ, के गरेर हुन्छ, भ्याट भ्याट बोलेर हुन्छ, जति ठुलो मान्छे होस् बोलाएर आफ्नो केन्द्रमा चाहिँ उहाँहरूले भन्नुहुन्छ मलाई भाइ भनिदिइहाल्नुहुन्छ। बास बगाएपछि अनि त्यहाँबाट कसैले भन्नु, कसैले गर्नु अब मेरो भाइ भनेर अब कहिले अब अँगालो मार्नुहुन्छ, गाला सुमसुम्याउनुहुन्छ, त्यत्तिकै ओ ल दिदी आजदेखि दिदीमा नै भन्छु, त्यत्तिकै त्यत्तिकै भुलेर त्यो अरू त खोइ कुरै आउँदैन अरू त, त्यस्तो तरिका।
त्यो त दिदीहरूको कुरा भयो, बहिनीहरूको कुरा नि।
बहिनीहरूको कुरो पनि त्यही हो, मेरो बहिनी सानी बहिनी तिमीलाई म आजदेखि बहिनी बनाउँछु है ल तिमी दाइ भन्छु, बास त्यो अरू कुरै आउँदैन।
आहा,
किनभने आफ्नो सोचाइ जता लग्यो यो मनुष्यको सोचाइ त्यतितिर जान्छ।
कस्तो राम्रो। फुलको आँखामा फुलै संसार,
काँडाको आँखैमा काँडै संसार, त्यस्तै हो।
जीवन जस्तो सोच्यो त्यस्तै हुन्छ।
आफूले राम्रो सोचेर गयो भने राम्रै हुन्छ, नराम्रो सोच्यो पिर मानो जीवन अब गए जस्तो छ भनेर पिर मानो भने जीवन जान्छ नै,
सुख रोज्ने कि दुःख रोज्ने आफ्नै हातमा छ होइन।
आफ्नै हातमा छ बास।
सोचे जस्तो हुन्न जीवन, सम्झे जस्तो हुन्न जीवनलाई उल्ट्याउनु पर्ने भयो होइन। सोचे जस्तो हुन्छ जीवन, सम्झे जस्तो हुन्छ जीवन।
होइन अब त्यो किनभने आफूले राम्रोसँग मान्यो मेरो जीवन गर्छु भनेर डिडल्यो भने त मान्छेले के के गरिसके होइन, चन्द्रमामा पुगिसके हुन्छ नि त। अब त्यसले गरौँ म सक्दिनँ कहाँ सक्छु र भनेर हरेस खायो र भने त कहाँ त्यस्तो हुन्छ र होइन।
अब अन्तिममा एउटा प्रश्न, मेरो अन्तिम प्रश्न यो, तपाईँ भाग्यमा विश्वास गर्नुहुन्छ कि कर्ममा विश्वास गर्नुहुन्छ?
हजुर हजुर, म भाग्यमा नि विश्वास गर्छु, कर्ममा नि विश्वास गर्छु, आधी आधी
कति कति विश्वास गर्नुहुन्छ? 50-50 कि 75-25 कि?
50-50 गर्छु होइन, 50-50 गर्छु। म भाग्यमा नि विश्वास गर्छु, कर्ममा नि विश्वास गर्छु। कर्म होइन कसरी हुन्छ भन्दाखेरि अब म जस्तै यहाँ पण्डित बन्नु पर्यो नि, पण्डित गर्नु पर्यो भने अब मैले राम्रो पण्डित गर्नु पर्यो भने मैले त्यही स्थानमा जन्मिनु पनि पर्यो हो।
भाग्य आएको कसरी थाहा हुन्छ?
अब जम्मै ब्राह्मण हुनु पर्यो, एउटा त्यो पनि भाग्य हो, किनभने ब्राह्मण कुलमा जन्मिन पाइयो नि कि पण्डित त्यहीँ गर्नलाई त।
पारिवारिक परिवेश त्यस्तो हुनु पर्यो, त्यो चाहिँ भाग्य हो। अर्को भाग्य, अर्को
हजुर, अर्को भाग्य कसरी भन्नुहुन्छ भने धेरै ब्राह्मणका छोराहरू जन्मिनु भएको छ होइन, पूर्वजन्ममा मैले धर्म गरेँ, धेरैको अब गुरुहरूको सेवा गरेँ होला, धर्म गरेँ होला र त ब्राह्मण भएर पनि एउटा व्यासासनमा सारा संसारको भक्तजनहरूले मान्नु भएको छ।
भनेपछि यो यहाँले उदाहरण मात्र दिनुभयो पण्डितको कुरा चाहिँ, गायक बन्न खोजे पनि, खेलाडी बन्न खोजे पनि, वकिल बन्न खोजे पनि, पत्रकार बन्न खोजे पनि, जे बन्न, डाक्टर बन्न खोजे पनि, इन्जिनियर जे बन्न खोजे पनि पारिवारिक अवस्था त्यो पाउनु, त्यो परिवारमा जन्म लिनु त्यो एउटा भाग्य भयो, अथवा समाजको त्यो परिवेशमा पाउनु त्यो एउटा भाग्य भयो, त्यो पनि हुनुपर्छ।
हजुर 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 हजुर
त्यो भयो भने सजिलो हुन्छ कर्म गर्नलाई।
हुनुपर्छ, सजिलो हुन्छ समाज पनि।
तर त्यो नभएका मान्छेहरू पनि आफ्नो आफ्नो विधामा धेरै ठुला ठुला मानिसहरू, महापुरुषहरू, महान महिलाहरू छन् नि फेरि संसारमा।
एउटा के हुन्छ भने त्यो नभएको मान्छेलाई पनि हामी जोसुकैलाई हेरौँ, एउटा न एउटा व्यक्ति भावी बनेर यो दुनियाँमा एउटा न एउटा व्यक्ति भावी बनेर आएकै हुन्छ।
यदि त्यो थाहा छैन, मेरो जीवनमा कोही भावी बनेर आएको मलाई थाहा छैन भनेदेखि मैले दिन रात निरन्तर कर्म गरेँ, सङ्घर्ष गरेँ, सद्भाव राखेर सबैसँग भने म सफल हुन्छ कि हुन्न?
जम्मैसँग सद्भाव राख्नुभयो, अब जम्मैलाई आफ्नो नजिक गराउनु भयो भने त त्यो पनि एउटा हाम्रो समाजै भयो नि त, होइन? जम्मैसँग समाज उनीहरूले हौसला दिन्छन्, यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर ज्ञान दिन्छन्, गुन्जन दिन्छन्, त्यो पनि हामीलाई एउटा भावी नै हो नि, होइन र?
हो, त्यो पनि भावी हो।
हजुर
त्यही भएर त यहाँले अघि 50% भाग्य र 50% कर्म भन्नुभयो।
हजुर हजुर
एक किसिमले दुईटालाई भावी भन्ने नाम दिए पनि भयो
दुईवटालाई भावी नहुने, एउटा भाग्यको फल भयो, एउटा कर्म भनेको आफूले पनि त गर्नु पर्यो नि।
भने दुवै भयो भने सजिलो, र एउटा मात्रै भए पनि असम्भव चाहिँ छैन तर कठिन छ, त्यो पनि सकिन्छ।
हजुर सजिलो हुन्छ, काम छैन फेरि, कठिन, बहुत गाह्रो छ। हो हो
अङ्ग्रेजीमा भन्छन् नि, nothing is impossible in this world, संसारमा असम्भव केही पनि छैन, सबै कुरा सोच हो, होइन?
हजुर
आदरणीय दर्शकहरू, हामी मैले देखेको बाटोको यो रोचक कुराकानीमा छौँ र मैले देखेको बाटोको सञ्चार सारथी म निराजन मौद्गल्य। हाम्रो यतिखेर साथमा हुनुहुन्छ पण्डित, वाद्यवादक, गायक, अघि क्यारिकेचर गर्छु भन्नुभयो, कलाकार सबै हुनुहुन्छ उहाँ, हरिदेव भण्डारी। हामीले यो कार्यक्रममा चाहिँ विविध विविध क्षेत्रका व्यक्तित्वहरूसँग कुरा गर्ने गरेका छौँ। यो ऊ भन्ने नै छैन, जे होस् कुराकानी रोचक होस्, हाम्रा आदरणीय दर्शकहरूले केही सिक्ने अवसर पनि प्राप्त गर्नुहोस्, हाम्रो कार्यक्रम पनि रमाइलो होस्।
हजुर हस्।
यो सबै आजको कार्यक्रमको र सधैँको श्रृङ्खलाहरूको मैले देखेको बाटोको उद्देश्य हो। धेरै धन्यवाद। हस्, नमस्कार।